चर्काचर्की कहिले भएको छैन र मेरो सदनमा सधैँ भइराखेको छ। अस्ति सभामुखज्यूले एउटा सार्वभौम सदनमा जुन खालको रवैया देखाउनु भयो त्यो गलत थियो नै। बोल्दाखेरि संसदमा सभामुखलाई विषयवस्तु जानकारी गराएर बोल्नुपर्ने हुन्थ्यो, हुन्छ नै। आकस्मिक समयमा, आकस्मिक समयको हामीले बनाएको नीति नै त्यही छ। मैले विषयवस्तु जानकारी गराएर यहाँको दाउन्नेको पहिरोको बारेमा बोल्दै गर्दा त्यो केही बिम्बहरू भ्रष्टाचारसँग सम्बन्धित बिम्बहरू प्रस्तुत गर्ने क्रममा उहाँले माइक काटिदिनु र त्यस पछाडि लगभग 45 मिनट आधी घन्टा सदन अवरुद्ध पश्चात फेरि मैले विषयवस्तुहरू राख्न सकेँ। खास गरी विद्युत महसुलको विषय जोड्न खोज्दैमा लाइन काट्नु भएको थियो। कोटी होमको विवाद मैले पनि सामाजिक सञ्जालमा समाचारहरू हेर्दैछु। धार्मिक क्षेत्रको कार्यक्रम एउटा, त्यो कार्यक्रममा जुन खालको गतिविधि भएको छ त्यो म अध्ययनकै क्रममा छु, त्यसको अन्तर्वस्तुमा म पुग्दैछु के रहेछ भनेर। अघिल्लो अघिल्लो वर्षका आर्थिक वर्षमा आएका बजेटभन्दा कमी म निर्वाचित भएको दुइटै आर्थिक वर्षमा बजेटको कमी छैन। यसपल्ट पनि सङ्घीय बजेट 80 करोडभन्दा माथिको सङ्घीय बजेट छ। कुनै बेलामा कोही मान्यज्यू 8-9 महिनालाई अर्थमन्त्री भए बेला जस्तो अलि नहोला क्षेत्रगत बजेट ल्याउनलाई, त्यहाँभन्दा यता आएको डाटा तथ्यहरूले कमी हुन दिएको छैन। यसपल्ट प्राथमिकताका आधारमा प्राथमिक छुट्याएर माग धेरै छ, माग धेरै हुँदाखेरि पनि माग जति यथेष्ट बजेट त नआउला, तर प्राथमिकता छुट्याएर हामीले सक्ने कोसिस गरेर बजेट लिएर आएका छौँ। र अर्को चिज, यो सभामुखलाई अलि तरिकासँग, सभामुख भने पार्टीको दलको हुँदैन, होइन, सभामुख मेरो पनि हो, एमालेको पनि हो, यो चाहिँ मेरो भावना हो। र सभामुखले बुझ्नुपर्ने कुरा सदन भनेको प्रतिपक्ष दलको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ, तर कहीँ कतै उहाँ अस्ति चुक्नु भएको छ र केही उहाँको त्यो बडी ल्याङ्ग्वेज अथवा शैलीहरू अलिकति अलि फरक देखिन थालेको छ। हामी खबरदारी गरिरहेछौँ।
भनेपछि प्रधानमन्त्रीको दबाब थियो संसदको सभामुखलाई।
पक्का थियो, त्यो 22 अर्बको बकौता घटेर 16 अर्बमा आएको छ, 16 अर्बको बकौता घटेर 6 अर्बमा आएको छ। त्यो 6 अर्ब उठाउनको लागि पनि चासो नराखेको विषय त सदनमा प्रवेश गर्दाखेरि माइक काटिनु भनेको के हो त नि? सेलाइसकेका कुरा त्यता कुरै नगरौँ, त्यो उहिले त्यो मुकुल कहाँ पो हराइसक्नुभयो, तपाईँ फेरि खोजिरहनु भएको, त्यता कुरै नगरौँ।
साधारण सदस्यबाट पनि चाहिँ हटाउने भन्ने
त्यो मुकुलका समाचार कतिवटा 200वटा जति भइहाल्यो होला, अर्को एउटा समाचार थप्नलाई केही पनि नभनौँ, मेरो केही प्रतिक्रिया छैन।
यो अहिले काठमाडौँमा चाहिँ यो पशुपतिमा हिजोको विवादलाई यहाँहरूले कसरी लिनु भएको छ? कोटी होमको।
कोटी होमको विवाद मैले पनि सामाजिक सञ्जालमा समाचारहरू हेर्दैछु। धार्मिक क्षेत्रको कार्यक्रम एउटा, त्यो कार्यक्रममा जुन खालको गतिविधि भएको छ त्यो म अध्ययनकै क्रममा छु, त्यसको अन्तर्वस्तुमा म पुग्दैछु के रहेछ भनेर।
अनि तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा त्यति धेरै अब जनताले चाहे जस्तो चाहिँ बजेटहरू पाउन सकेनन् भन्ने खालको गुनासो यदा कदा सुन्न थालिएको छ। यो बजेट चाहिँ कहाँनिर गएर रोकिँदो रहेछ खासमा? तपाईँले नचाहेर त पक्कै होइन होला।
सबभन्दा तपाईँलाई जानकारी गराउनु पर्ने कुरा, अघिल्लो अघिल्लो वर्षका आर्थिक वर्षमा आएका बजेटभन्दा कमी म निर्वाचित भएको दुइटै आर्थिक वर्षमा बजेटको कमी छैन। यसपल्ट पनि सङ्घीय बजेट 80 करोडभन्दा माथिको सङ्घीय बजेट छ। कुनै बेलामा कोही मान्यज्यू 8-9 महिनालाई अर्थमन्त्री भए बेला जस्तो अलि नहोला क्षेत्रगत बजेट ल्याउनलाई, त्यहाँभन्दा यता आएको डाटा तथ्यहरूले कमी हुन दिएको छैन। यसपल्ट प्राथमिकताका आधारमा प्राथमिक छुट्याएर माग धेरै छ, माग धेरै हुँदाखेरि पनि माग जति यथेष्ट बजेट त नआउला, तर प्राथमिकता छुट्याएर हामीले सक्ने कोसिस गरेर बजेट लिएर आएका छौँ। र अर्को चिज, यो भूमिकाका हिसाबमा यो बहस तपाईँले राम्रो क्वेसन्स गर्नुभयो। मेरो भूमिका यो बजेट निर्माणका नीति मात्रै हुन्। बजेट माग गर्नको लागि जुन खालको एउटा शैली, बजेट निर्माणको जुन प्रक्रिया छ अहिले, सांसदहरूले आफ्ना लेटर हेडमा एउटा चिर्केटा बोकेर मन्त्रालय चार्ने, पहुँचका आधारमा बजेट पार्ने, यो शैलीको मैले सदनबाट पनि खण्डन र विरोध गरेको छु। आगामी दिनमा, आगामी वर्षहरूमा बजेट निर्माणको यो अहिलेको वर्तमान जुन शैली छ यसको परिवर्तन हुनुपर्छ। मेरो क्षेत्रमा योजनाहरू आएका छन्, स्मरण गराउन चाहन्छु। मेरो क्षेत्रमा मेगा प्रोजेक्ट यहाँभन्दा पहिला पनि आएको छैन, यसपल्ट पनि छैन। अर्को वर्षको लागि केही सिँचाइसँग सम्बन्धित ठुला मेगा प्रोजेक्टहरूको लागि मैले काम गरिरहेको छु।
अहिले सबभन्दा सम्झिने लायक चाहिँ अहिले प्राथमिकतामा परेको के हो चाहिँ तपाईँको?
अब सिँचाइको लागि प्राथमिकतामा थियो सिँचाइका, पिठवा सिँचाइका लगायतका योजनाहरू, र मैले प्राथमिकतामा राखेको चाहिँ हाम्रो रिचार्ज सिस्टम, यदि माथिल्लो खोलाहरूकोमा चाहिँ ड्याक कसरी रिचार्जका लागि केही ड्याकहरू बनाइएन, पानी सञ्चित गरिएन भने हाम्रा खानेपानीका लागि खनेका डिप बोरिङहरू नै सुक्दैछन्। यसमा काम गर्दैछु अर्को वर्षको लागि। यसका लागि यो वर्ष भौतिक निर्माणसँग सम्बन्धित स्कुलमा त्यस पछाडि गएर भौतिक निर्माणका सम्बन्धित बाटाहरू, विशेष गरी बाटाहरूमा बजेट आएको छ।
आमा एकछिन एकछिन। अस्ति एउटा चाहिँ संसदमा निकै चर्काचर्की पनि भयो, कहाँनिर कम्युनिकेसन ग्याप भएको खासमा त्यो विषय चाहिँ?
चर्काचर्की कहिले भएको छैन र मेरो सदनमा सधैँ भइराखेको छ। अस्ति सभामुखज्यूले एउटा सार्वभौम सदनमा जुन खालको रवैया देखाउनु भयो त्यो गलत थियो नै। बोल्दाखेरि संसदमा सभामुखलाई विषयवस्तु जानकारी गराएर बोल्नुपर्ने हुन्थ्यो, हुन्छ नै। आकस्मिक समयमा, आकस्मिक समयको हामीले बनाएको नीति नै त्यही छ। मैले विषयवस्तु जानकारी गराएर यहाँको दाउन्नेको पहिरोको बारेमा बोल्दै गर्दा त्यो केही बिम्बहरू, भ्रष्टाचारसँग सम्बन्धित बिम्बहरू प्रस्तुत गर्ने क्रममा उहाँले माइक काटिदिनु। त्यस पछाडि लगभग 45 मिनट आधी घन्टा सदन अवरुद्ध पश्चात फेरि मैले विषयवस्तुहरू राख्न सकेँ। खास गरी विद्युत महसुलको विषय जोड्न खोज्दैमा लाइन काट्नु भएको थियो। पछि उहाँले सदनमा आधी घन्टा 45 मिनट अवरुद्ध पछाडि मैले बोल्न पाएँ। फेरि
त्यो विषय चाहिँ तपाईँले विद्युतको अब काटिराख्ने विषय जोड्दै गर्दाखेरि काट्नुपर्ने आवश्यकता थियो र भने
लाइन काट्नुपर्ने आवश्यकता छैन। यो सरकारले सभामुखलाई अलि तरिकासँग, सभामुख भने पार्टीको दलको हुँदैन, होइन, सभामुख मेरो पनि हो, एमालेको पनि हो, यो चाहिँ मेरो भावना हो। र सभामुखले बुझ्नुपर्ने कुरा सदन भनेको प्रतिपक्ष दलको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। तर कहीँ कतै उहाँ अस्ति चुक्नु भएको छ र केही उहाँको त्यो बडी ल्याङ्ग्वेज अथवा शैलीहरू अलिकति अलि फरक देखिन थालेको छ। हामी खबरदारी गरिरहेछौँ।
भनेपछि प्रधानमन्त्रीको दबाब थियो संसद सभामुखलाई।
पक्का थियो। त्यो 22 अर्बको बकौता घटेर 16 अर्बमा आएको छ, 16 अर्बको बकौता घटेर 6 अर्बमा आएको छ। त्यो 6 अर्ब उठाउनको लागि पनि चासो नराखेको विषय त सदनमा प्रवेश गर्दाखेरि माइक काटिनु भनेको के हो त नि?
अब तपाईँहरूको पार्टीभित्रकै मुकुल ढकालको चाहिँ के हो स्थिति?
त्यो सेलाइसकेको कुरा त्यता कुरै नगरौँ। त्यो उहिले त्यो मुकुल कहाँ पो हराइसक्नुभयो, तपाईँ फेरि खोजिरहनु भएको, त्यता कुरै नगरौँ।
साधारण सदस्यबाट पनि चाहिँ हटाउने भन्ने
त्यो मुकुलका समाचार कतिवटा 200वटा जति भइहाल्यो होला, अर्को एउटा समाचार थप्नलाई केही पनि नभनौँ, मेरो केही प्रतिक्रिया छैन।
अब तपाईँ चितवन आउनु भएको छ, के को लागि चितवन आउनु भयो? आफ्नो निर्वाचन क्षेत्रमा
सभापति 6 गते आउँदै हुनुहुन्छ। 6 गतेदेखि सम्भवतः 8 गतेसम्म सभापति रहनुहुन्छ। आसन्न असोजको 2 र 3 गते हामीले के हाम्रो पार्टीको राष्ट्रिय भेला हुँदैछ। राष्ट्रिय भेलाका तयारीका सन्दर्भमा पनि क्षेत्रगत रूपमा पालिका नगरहरूको लागि तयारीका विषय बुझाउनु पर्नेछ। केन्द्रीय कमिटीले बिचमा गरेका निर्णयहरू, ती निर्णयहरू पार्टी कमिटीका साथीहरूलाई जानकारी गराउनु पर्नेछ। लगायतका केही औपचारिक कार्यक्रमहरू यो बिचमा छन्। म 8-9 गतेसम्म म कन्टिन्यू नै चितवन रहनेछु।
चितवनबाट भ्रष्टाचार विरुद्धको अभियान अब सुरुवात गर्ने, थालनी गर्ने पार्टी सभापति रवि लामिछानेबाट भन्ने चाहिँ सुन्नमा आएको थियो, यो सत्य कुरा हो?
अब होइन, भइसकेको छ। यो चौथो शक्ति बन्नु भने नै त्यही अभियान हो। त्यही अभियानको नै त्यो उठान नै हामी नै हो।
अनि 6 गतेबाट बन्ने, राप्तीबाट घोषणा गर्ने भन्ने कुरा पनि आएको छ यहाँ, कहीँ कता सुन्नमा आएको छ।
होइन, भइसकेको छ। केही कार्यक्रमहरू, कुनै कार्यक्रमहरू, नयाँ केही कार्यक्रमहरू, स्थानीय स्तरसम्मका कार्यक्रमहरू हामीले केही तय गर्दैछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।